विराटनगर स्थित शिक्षादीप कलेजमा आयोजित कविता प्रतियोगितामा अर्पिता नेउपाने प्रथम भएकी छन्। कृत्रिम बुद्धिमत्ता, डिजिटल युग, सामाजिक सञ्जाल तथा विज्ञान र प्रविधि विषयमा आधारित प्रतियोगितामा अर्पिताले उत्कृष्ट प्रस्तुति दिँदै पहिलो स्थान हासिल गरेकी हुन्। प्रतियोगितामा रिजु अधिकारी र विभूति विष्ट द्वितीय तथा प्रिया दर्नाल र सन्ध्या धमाला तृतीय भएका छन्। केशव झा, खानसा तनवीर र सहिष्णुता बरालले सान्त्वना पुरस्कार प्राप्त गरेका छन्। विद्यार्थीमा सृजनात्मक क्षमता विकास गर्नुका साथै साहित्यप्रति रुचि बढाउने र समसामयिक प्रविधिका विषयमा आफ्ना विचार स्वतन्त्र रूपमा अभिव्यक्त गर्न सक्षम बनाउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको कलेजका प्रिन्सिपल ज्ञानबहादुर खड्काले बताए।
केही केही विद्यार्थीहरूले अनुशासनको बारेमा पनि लेख्नु पर्थ्यो, तर आज हामीले सब्जेक्ट दिएको कारणले गर्दा, तिमीहरूलाई पहिले थिम दिएको कारणले गर्दा त्यो लेख्न सकेनौ। भोलिका दिनमा खुल्ला कविता प्रतियोगितामा त्यो लेख्छौ, एउटा सन्देश दिन्छौ भन्ने विश्वास छ। तिमीहरूको सन्देशले वास्तवमा हामीलाई पनि दिशानिर्देश गर्छ भन्ने हामीले विश्वास लिएको छौँ। अन्तमा सम्पूर्ण भाइ बहिनी जो विजेता बन्नेवाला छौ ती सबैलाई अहिले नै शुभकामना। र अघि नै मैले भने जो विजेता बन्दैनौ ती अझ त्योभन्दा माथिका विजेता पक्कै पनि हौ, किनकि यहाँ आएर कविता भन्नु, कविता लेख्नु आफैमा धेरै ठुलो उपलब्धि हो। उहाँहरू सबै भाइ बहिनीहरूलाई फेरि पनि शुभकामना दिँदै।
प्रतियोगिताको निर्णायक मण्डलमा कवि एवं पत्रकार मिनकुमार नवदित, साहित्यकार चूडामणि नेपाल, अकिञ्चन र विमल किशोर श्रीवास्तव रहेका थिए। विषयवस्तु, प्रस्तुति, भाव, विचार, भाषा शैली, बिम्ब, प्रतीक लगायतलाई आधार मानेर पुरस्कृत कवि छनौट गरिएको निर्णायक समितिका मिनकुमार नवदितले जानकारी दिए।
शैक्षिक संस्थामध्ये सबैभन्दा अब्बल, त्यसमाथि पनि सबैभन्दा बढी विद्यार्थी सहभागी हुने यस्ता प्रतियोगितामा यो कलेज हो। यो म यहाँ हेर्दैछु, ज्ञान सरले भन्दै हुनुहुन्थ्यो लगभग 80, 100, करिब 100 जनाबाट यो छनौट गरिएको छ, 48 जना जति। यति धेरै यस्तो प्रतियोगितामा सहभागी हुनु अत्यन्तै महत्त्वपूर्ण हो र यहाँहरू सबैलाई अग्रिम बधाई शुभकामना छ।
प्रतियोगितामा सहभागी विद्यार्थीले कृत्रिम बुद्धिमत्ताको बढ्दो प्रयोग, डिजिटल प्रविधिको विस्तार, सामाजिक सञ्जालको प्रभाव तथा विज्ञान र प्रविधिले मानव जीवन र समाजमा ल्याइरहेको परिवर्तनलाई कविता मार्फत प्रस्तुत गरेका थिए। प्रविधिको तीव्र विकासले सिर्जना गरेका अवसरसँगै त्यसका चुनौती, मानवीय सम्बन्धमा परेको प्रभाव र बदलिदो जीवनशैलीलाई समेत विद्यार्थीले सृजनात्मक रूपमा उठाएका थिए। कलेजका निर्देशक डाक्टर रामचन्द्र अधिकारीले सञ्चालन गरेको कार्यक्रममा निर्देशक भूपेन्द्र दाहाल, कलेजका विज्ञान संकायका संयोजक नवीन कुमार राय, निर्देशकहरू ललित नारायण मण्डर, अनिल कुमार दास, शेष नारायण चौधरी, नारायण रेग्मी लगायतको उपस्थितिमा भएको प्रतियोगितामा 48 जना विद्यार्थीहरूले कविता प्रस्तुत गरेका थिए। पहिलो चरणमा सहभागी 92 जना मध्येबाट दोस्रो चरणका लागि 48 जना छनौट गरिएको निर्देशक अधिकारीले जानकारी दिए। शिक्षादीपले पठन पाठनसँगै अतिरिक्त क्रियाकलापलाई पनि उच्च प्राथमिकतामा राख्दै आएको प्रिन्सिपल खड्काको भनाइ थियो।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।